परमेश्वरलाई धन्यवाद होस् आजको यो दिनको लागि, यो समयको लागि। अनि आज नौलो शुभ दिन प्रभुले हामीलाई दिनुभएको छ। अनि साथसाथै अब तपाईँले आफ्नो मोबाइललाई खोलेर हेर्दाखेरि परमेश्वरको वचन अगाडि आइरहेको हुन्छ। अनि आजको यो दिन 5 गते असार 2081 साल बुधबार, अङ्ग्रेजी 19 तारिक जुन महिना 2024 अनि सबैमा परमेश्वरले आशिषित जीवन दिनुभएको होस्, हरेकको जीवनमा फलिफाप रहेको होस्। सबैलाई जय मसीह, नमस्कार। अनि आज हाम्रो दैनिक वचन कार्यक्रममा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दै आजको वचनतिर हामी तेस्रो खण्डतिर हामी लागिरहेका छौँ र आज हामी हेर्दै जानेछौँ आज परमेश्वरले हामीलाई पवित्र आत्माले छाप लगाउनु भएका हामीहरू हौँ भन्ने कुराहरू हामी हेर्नेछौँ। जब पवित्र आत्माले हामीलाई छाप लगाउनु भएको हुन्छ त्यतिखेर हामी नयाँ मानिस बनिसकेका हुन्छौँ। जब हामी नयाँ मान्छे बन्दछौँ हाम्रो जीवनमा कुनै पनि कुराहरू नराम्रो कुराहरू हुँदैन। त्यो हामी एफिसी 2 अध्यायको 15 पदलाई हामी हेर्छौँ। एफिसी 2 अध्यायको 15 पदमा यसरी लेखिएको छ, र उहाँले व्यवस्थालाई र त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना गरून्। उहाँले पवित्र आत्माको छाप लगाइसकेपछि हामीमा नयाँ मनुष्य, नयाँ मानिस उहाँले बनाउनु भएको छ। अनि हामी चाहिँ परमेश्वरको देखासेखी गर्ने व्यक्तिहरू बन्न सक्छौँ। अनि त्यसै गरी हामी मत्ती 5 अध्यायको 44 र 45 पदलाई जब हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, अनि शत्रुहरूलाई पनि प्रेम गर्नुपर्ने है, शत्रुहरूलाई पनि प्रेम गर्नुपर्ने। मत्ती 5 अध्यायको 44 र 45 पद। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर। जब नयाँ मानिस हुन्छ अनि परमेश्वरको देखासेखी गर्न थाल्छ, उसले शत्रुहरूलाई पनि प्रेम गर्न थाल्छ। र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। र उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। सबैलाई एकै नासे परमेश्वरले हेर्नुहुन्छ। मानिसको नजर अलग अलग हुन्छ, मानिसको विचारहरू अलग अलग हुन्छ, मानिसको भेदभाव हुन्छ, मानिसको मनमा ऊ ठुलो, ऊ सानो, ऊ धनी, ऊ गरिब, ऊ चेप्टो, ऊ होचो इत्यादि कुराहरू मानिसले भेदभाव गरिरहेको हुन्छ। तर परमेश्वरको नजरमा जब परमेश्वरको हामीले देखासेखी गरिरहेका हुन्छौँ त्यतिखेर हामीले कुनै पनि शत्रुको भेदभाव हेर्नु भएन। अनि हामी जसरी परमेश्वरले सबैलाई एकै नासे सूर्यको तापहरू दिनुहुन्छ, त्यसै गरी आज हामीले पनि एकै नासे हरेकलाई हामीले एकै नासे हामीले हेर्न सक्नुपर्छ। अनि त्यसै गरी हामीले लुका 6 अध्यायको 36 पदमा जब हामी हेर्छौँ भने त्यहाँ परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा त्यहाँ बताएको छ। परमेश्वर चाहिँ 6 अध्यायको 36 पदमा तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ, हैन? हामी चाहिँ कृपालु हुनुपर्ने, दयालु हुनुपर्ने। जस्तै परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, हामी पनि उहाँको देखासेखी गरेर उहाँ जस्तै हुनुपर्ने, दयालु हुनुपर्ने। र आज कतिको जीवनमा हामी दयालु भएका छौँ या छैनौँ म जान्दिनँ, तर परमेश्वरको देखासेखी गर्न पर्छ भनेर एफिसी 5 अध्यायको 1 र 2 पदमा पनि त्यहाँ लेखिएको छ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। अनि हाम्रो निम्ति उहाँले के गर्नुभयो? अर्पण गर्नुभयो। सुगन्धित जीवन हाम्रो निम्ति उहाँले दिनुभएको छ। अनि हामी एफिसी 1 अध्यायको 5 पदलाई हामीले हेऱ्यौँ भने हामी चाहिँ उहाँमा के भएका छौँ, उहाँको सन्तान भइसकेका छौँ। अनि हाम्रो र सन्तान भएको नाताले परमेश्वर र हाम्रो सम्बन्ध, हाम्रो रिलेसनसिप हामी घनिष्ठ हुन पर्दछ। अनि आज उहाँले हामीलाई बोलाउनु भएको कारण चाहिँ उहाँको देखासेखी गर्न हो। उहाँको देखासेखी जस्तै उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ अनि प्रेममा चल भनेर 2 पदमा, 5 अध्यायको 2 पदमा हामीले अब त्यो प्रेम चाहिँ के हो भन्दाखेरि त्यो प्रेम चाहिँ यस्तो प्रेम हो जसले आफूले आफूलाई के गर्नुभएको छ, अर्पण गर्नुभएको छ भन्ने कुराहरू त्यहाँ हामी हेर्दा। अब पाउलले एफिसीको मण्डलीलाई त्यही नै भन्नुहुन्छ, जसरी कि उहाँको देखासेखी गर, उहाँ जस्तै प्रेम गर, उहाँ जस्तै हिँड, उहाँ जसरी हिँड्नुभयो, प्रेममा हिँड्नुभयो, एकतामा हिँड्नुभयो, अनि पिता परमेश्वर पिता अनि पुत्र प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्मा तीनजना एउटै भएर उहाँले काम गर्नुभयो सृष्टिदेखि लिएर अहिलेसम्म। र आज हामी पनि त्यही नै कामहरू हामीले गर्न पर्दछ। अनि हामीलाई परमेश्वरले के गर्नुभएको छ भन्दा बोलाउनु भएको छ हो, बोलाउनु भएको सुगन्धित वासना फैलाउनुको लागि, सुगन्ध फैलाउनुको लागि, हाम्रो जीवनबाट सुगन्ध फैलिनको लागि परमेश्वरले के गर्नुभएको छ, हामीलाई बोलाउनु भएको छ। अनि हामीलाई उहाँले बोलाउनु भएको छ। अनि हाम्रो जीवन चाहिँ सुगन्ध फैलिने जीवन हुनु पर्यो। आज कतिको जीवनमा हामी जान्दैनौँ कस्तो के छ, तर पनि परमेश्वरको निम्ति हामीले सुगन्ध फैलाउन खाँचो छ। दोस्रो कोरिन्थीको किताब 2 अध्यायको 14 र 16 पदमा जब हामी 14 देखि 16 पदमा हामी त्यहाँ हेर्छौँ, त्यहाँ एकदमै असल कुरो लेखिएको छ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्काको निम्ति जीवनको सुगन्ध, यी कुराको निम्ति को योग्य छ? किनकि धेरै मानिसहरू सर हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा हामी बोल्दछौँ, ख्रीष्टको सुगन्ध हामी फैलाउँदछौँ, ख्रीष्टको वचन हामी प्रचार गर्दछौँ, ख्रीष्टको आशिष हामी एक दुसरालाई हामीले बाँड्दछौँ। आज तपाईँ अनि मेरो जीवनबाट परमेश्वरको सुगन्ध फैलिन परेको छ र परमेश्वरले हामी सबैमाथि आशिष दिनुभएको होस्। आमेन।